हामी घर परिवारमा चारजना थियौँ, बाबा, मम्मी, दिदी अनि म। दिदी कक्षा 5 मा अध्ययन गर्नुहुन्थ्यो, म कक्षा 2 मा। घरमा दिदी र म त्यति मिल्दैन थियौँ। सानो सानो कुरामा पनि झगडा गरिरहन्थ्यौँ। दिदीले मलाई सधैँ सानो भनी हेप्नुहुन्थ्यो अनि म पनि कहाँ कम हो र, मलाई सानो भनेर हेप्ने दिदीलाई म कहाँ छोड्थेँ र। यसरी नै हामी झगडा गरिरहन्थ्यौँ। यसरी एक दिन हाम्रो झगडा भयो। हामी दिदी र म गृह कार्य गरिरहेका थियौँ। दिदीको कलमको मसी सकिएछ। दिदीले मसी झिक्नुहुँदा दुई थोपा मसी मेरो कापीमा लाग्यो। यो देखेर मेरो रिस उठ्यो, तर दिदीले मसी पुछिदिनु भयो, तर मसी गएन। दिदी एकछिन चुपचाप बस्नुभयो, तर केही छिन पछाडि मलाई आफै गाली गर्नुभयो। दिदीलाई देखेर मलाई झनक्क रिस उठ्यो अनि दिदीको कापी मैले च्वार च्यातिदिएँ। अनि दिदीले मलाई एक थप्पड हान्नुभयो। म रोएँ अनि दिदीसँग केही पनि बोलिनँ। मलाई केही भन्न खोज्दै हुनुहुन्थ्यो दिदीले, तर म भने नसुने जस्तो गरी बसिरहेँ। अनि बेलुका पल्लो घरको काकी दिदीलाई बेलुका उतै बस्न भनी लैजान लाग्नु आँट्नुभयो। अनि म त्यो समय त्यो कुरा सुनेर खुसी भएँ। यस्तो दिदी त कसैको नि नपरोस्। काकीले मलाई पनि लैजान खोज्दै हुनुहुन्थ्यो, तर मैले मानिनँ। त्यसैले दिदी मात्र गयो। अनि म बेलुका खाना खाएर सुत्न लाग्दा मेरो आँखा दिदीको कापीमा पर्यो। त्यस कापीमा भाइसँग आज भनी लेखिएको अक्षर पनि देखेँ। अनि मेरो बारे दिदीले के लेख्नु भएको रहेछ भन्ने मैले हेर्ने इच्छा गरेँ। त्यो त दिदीको दैनिकै पो रहेछ। त्यस कापीमा लेखिएको थियो, आज मैले भाइको चित्त दुखाएँ, भाइको कापी म मसी पोखाइदिएँ अनि भाइलाई म आफैले गाली गरेँ। भाइलाई मैले नै पिटेँ। मैले पिट्न हुँदैन थियो। भाइ मसँग बोलेन। मलाई बिरामैलो लाग्यो। मान्छेले रिसमा आफ्नो गल्ती पनि बिर्सिँदो रहेछ। मलाई निकै बेर निन्द्रा लागेन। भोलि दिदीलाई माफ माग्न भनी बसिरहेँ। त्यसको भोलि बिहान दिदी कति बेला आउला भनी पर्खिरहेँ। तर त्यो दिन 8 पनि कति ढिलो बजेको जस्तो लाग्यो मलाई। यति धेरै माया गर्ने दिदी 8:15 बजे आइपुग्नुभयो। मैले दिदीलाई भेट्न बित्तिकै हिजोको कुरा लिएर दिदीलाई माफ मागेँ। हिजो दिदीको कापी च्यातिदिएकोमा मैले दिदीलाई दिन भनी किनिसकेको थिएँ। मैले त्यो कापी दिदीलाई दिएँ अनि दिदीको आँखाभरि आँसु पारेर रुनुभयो। म केही बोल्न सकिनँ। मेरो आँखाभरि आँसुले भरियो। मैले दिदीलाई अँगालो हालेँ। दिदीले मलाई अँगालो हाल्नुभयो। हामी एकछिन खुसीका आँसु झार्यौँ। एकछिनपछि दिदी आफ्नो कामतिर लाग्नुभयो र म पनि आफ्नो कामतिर लागेँ। त्यस बेलादेखि दिदी र म कहिल्यै पनि झगडा गरेनौँ। हामी मिलेर बस्यौँ। तपाईँहरू पनि दाजुभाइ दिदीबहिनी कति झगडा गर्नुहुन्छ, नगर्नुहोस् ल, मिलेर बस्नुपर्छ।